त्यो बालिन शाह चाहिँ नि एउटा गतिलो शासक होइन, उसले एकाधिकारवाद ल्याउनु खोजेको छ। यस्तालाई चाहिँ राजीनामा माग्नुपर्छ। कुनै दिन यस्तो दिन आउन सक्छ उसले व्यवहार सुधारेन भने, बालिन शाहले व्यवहार सुधारेन भने केपी ओली त भाग्न पाएका थिए, बालिन शाह भाग्ने ठाउँ हुँदैन।
हर्क सम्पाङसँग र्याङठ्याङ नमिल्नुको कारण चाहिँ के हो ठ्याक्कै?
र र्याङठ्याङ नमिल्नुको चाहिँ मलाई थाहा छैन अहिलेसम्म सब्रिनु भयो के भयो, तर उहाँको चाहिँ उहाँको एटिट्युड चाहिँ, उहाँको त्यो व्यक्तिगत व्यक्तिवादी चरित्र प्रायः जसो पपुलिस्टहरूको त्यो हुन्छ।
ए उहाँ बिग्रिनु भएको थियो पहिला त्यसो भए?
उहाँले चाहिँ मजाले ढुङ्गा चाहिँ फोडेको, तर आफूभित्रको अहमता चाहिँ नफोडेको क्या।
बालेनको राजीनामा मागै हुनुहुन्छ।
एकदम राम्रो हो, असाध्यै।
ए राजीनामा दिनुपर्छ बालेनले। ल झन्डै 2/3 बालेन।
बालेन भनेको हो, नो नो नो, 2/3 होस् कि 4/3 होस् कि I don't care, तर उहाँ लोकतान्त्रिक प्रक्रिया उहाँमा देखिएन। हामीले लामो समयसम्म शाहवंशीय अधिनायकवाद भोग्यौँ, हुकुमी शासन भोग्यौँ। अहिले पातलो शाहवंशीय शाहतेली त्यो शाहवंशीय हैकमवाद लादिएको छ। यसको चाहिँ हामीले सशक्त विरोध गर्नुपर्छ, किनभने उहाँलाई उहाँकै सांसदले पनि भेटाउनु भएको छैन, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, के खाएर कुन दुलोमा के गरेर भन्नुभएको छ थाहा भएन।
हर्क सम्पाङले कारबाही गरिसकेपछि फेरि सडकमै आउनुभयो होइन, नेपाली कम्युनिस्ट पार्टीबाट समानुपातिकमा नपरेपछि पनि फेरि।
म त्यस्तो अवसरवादी होइन। म अहिले सांसद भएको थिएँ भने पनि म चाहिँ अहिलेको दलित सांसद जस्तो चुप लाएर बस्ने थिइनँ। र जस्तै भनौँ सिन्धुलीको केस, त्यो केसमा न्यायिक छानबिन समिति नबनाएको भए, बनाउँदैनौ भने म संसद पनि रहन्न, बस्न चाहन्न भनेर मैले अहिलेसम्म बोलिसकेका हुन्थेँ।
त्यो अडान लिनुहुन्थ्यो।
तर हाम्रा अलि पानी मरुवाहरू पऱ्यो।
तर यतातिर जाऊँ न थोरै राजनीतिक।
हजुर,
प्रचण्डले तपाईँलाई किन समानुपातिकमा राख्न कोटा अथवा सङ्ख्या पुगेन कि के भयो?
होइन, त्यो त यस्तो भयो के अरे म हजुर म चाहिँ सकेसम्म स्वतन्त्र रूपमा सङ्गठन उठाउँ, अभियान उठाउँ भन्ने थियो। तर जेनजी आन्दोलनपछि म जस्ता चाहिँ जुझारु मान्छे पनि राजनीतिमा आउनुपर्ने रहेछ कि भन्ने जस्तो लाग्यो र गएको थिएँ। हर्क साम्पाङसँग र्याङठ्याङ मिलेन होइन, उसले अलि पोलिटिकल कल्चर उहाँले जान्नुभएको रहेछ र फेसबुकमा स्ट्याटस लेखेरै कारवाही भन्नुहुँदो रहेछ, जुन मैले पचाउन सकिनँ।
मिलेन। स्ट्याटसबाट कारवाही भोगेर अहिले सडकमै पुऱ्याइदिनु भयो।
स्ट्याटसबाट कारवाही होइन, सडक होइन। त्यसपछि म प्रचण्ड कहाँ गएँ, केन्द्रीय समिति बनेँ, अनि मलाई समानुपातिक राख्नुभयो। त्यहाँ हाम्रो सिटै थोरै आयो, आफू अरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ भन्ने चाहिँ त्यो देखिएन, त्यो बुटोलमा काण्ड भयो।
होइन।
अनि त्यसपछि मैले पनि कराइदिनु पऱ्यो आफ्नै नेतालाई। कराइदिइसकेपछि अब केन्द्रीय समिति बैठक राखेर यो किन गरेको भने भाइ म माफी माग्थेँ, सबै हुन्थ्यो होला। अब स्ट्याटसबाटै कारवाहीका कारवाही भनेपछि त्यो चाहिँ अलिक अपमानजनक भएर अनि म निस्केँ।
अब राईको रिस होइन, स्वाट्टै अब भन न लात्ताले हाने जस्तै गरी,
लाताले हाने जस्तो त्यो अलिकति त्यो विधि उयो अहिले बालेनलाई हामी भन्छौँ नि विधि प्रक्रियाहरू पुरा नगरेको मात्रै हो।
सडकमा पुर्याइदिएपछि।
तर अहिले संसदमा राईले जे बोलेका छन् त्यो राम्रै छ।
हर्क सम्पाङ संसद बाहिरको कुरा गर्दैछु है म।
हजुर,
हर्क सम्पाङ टोटल्ली गलत हो नि त्यसो भए।
गलत टोटली भन्नु मिल्दैन, तर उहाँले जुन मैले उहाँलाई एक महिना जति आफ्नो अध्यक्षको रूपमा भोगेँ, यदि उहाँले आफ्नो चरित्र सुधार्नु भएन भने, पोलिटिकल कल्चर सपार्नु भएन भने उहाँको सङ्गठन कहीँ पनि पुग्दैन। व्यक्तिवादी के, उहाँ चाहिँ एउटा गोठालो, अरू सबै भेडा बाख्रा जस्तो भएर चाहिँ हुन सक्दैन। सुदन किराँती जानुभएको छ, मलाई डर लागेको छ त्यस्तै व्यवहार भयो भने उनी पनि भन्थे।
हो त। वरिष्ठ नेताको पद दोस्रो वरीयता।
वरिष्ठ नेता हो र पनि मैले कता कति देखेको छु हर्कजीले उसलाई वरिष्ठ नेता नभन है, हामी त सबै श्रमजीवी भन्न थालिसकेका छन्।
श्रमदाता।
त्यसो हुनाले I hope उहाँ आफैले आफैलाई करेक्सन
शासनलाई मजबुत बनाउँदै हुनुहुन्छ बालिन शाहले।
ए हो। एकान्तमा चाहिँ नि त्यसो भए वृन्दावनमा गएर एकान्तमा बसेर चाहिँ यसो ड्रइङ स्रइङ गरेर यसो के के खानुपर्छ खाएर अनि गऱ्यो भने त अनि सुशासन त्यसरी हुन्छ। सुशासन भनेको त जवाफदेहिता हो। तिमीले त्यो चाहिँ त्यत्र सुकुम्बासीलाई किन ढाल्यौ, तिमीलाई चाहिँ
जवाबदेही त आवाज होइन, कर्म हो नि त बालेनको त।
कर्मै ठिक भयो भने त एन्सर दिनु पऱ्यो नि त। तिम्रो कर्म के हो? यो कुकर्म हो, यो अधर्म हो। तिमीले सुन, आभास गर्ने होइन।
त्यो त हामीले आवाज गर्ने होला नि त।
जब उनले कुन हतारो थियो, के हतार भएको थियो उनलाई कि तत्काल उहाँले एउटा बस्ती बस्तीमा डोजर लाउने, दिनदुखीलाई लखेट्ने, त्यहाँको मन्दिर, चर्च, मस्जिद, स्कुल सबै भत्काउन उसलाई के हतार थियो, के कुराले उहाँलाई प्रेरित गर्यो भन्ने कुरा हामीलाई चित्त बुझ्दै गरी संसद उभिएर बोल्दैन भने त्यो बालिन शाह चाहिँ नि एउटा गतिलो शासक होइन, उसले एकाधिकारवाद ल्याउनु खोजेको छ। यस्तालाई चाहिँ राजीनामा माग्नुपर्छ। कुनै दिन यस्तो दिन आउन सक्छ उसले व्यवहार सुधारेन भने, बालिन शाहले व्यवहार सुधारेन भने केपी ओली त भाग्न पाएका थिए।
बालेन शाह भाग्ने ठाउँ हुँदैन,
त्यो अवस्था सिर्जना हुन्छ बालेन शाहमा।
हुन्छ नत्र भने तपाईँको 2 महिना नबित्दै बालेन चोर देश चोर किन भने त?
कसले भनेको छ? कसले भनेको छ?
देशभरि देश सोसियल मिडियामा हेर्नु भएको छैन ए बाबा, जहाँ देशभरिका ऐलानीमा बस्नेहरू, अव्यवस्थित बसोबास बस्नेहरू अनि सुकुम्बासीले बालेन चोर देश छोड भनेर बुटोलमा, इटहरीमा, झापामा सारा चाहिँ त्यत्रो जुलुस निकालेर देख्नु भएन
अहिले बालेनको मत देख्नु भएको छ, राजसभाको मत देख्नु भएको छ। अहिले सुकुम्बासीको राजनीति त तपाईँहरूकै नेताले, जसलाई अहिले तपाईँले अध्यक्ष संयोजक भन्ने गर्नुहुन्छ नि, उहाँहरूकै नेता कार्यकर्ताहरूले अड्डा जमाएको सुकुम्बासीमा प्रचण्ड बालेनलाई मन परिरहेको थिएन क्या, त्यसैले हटाइदिए बालेनले।
होइन। यस्तो पहिलाका नेताहरूले जति गर्नुपर्ने थियो गरेनन् होला, सच्याउनु पर्छ। पहिलाकाले कुशासन गरे, अब हामी सुशासन गर्छु भनेर आएको हो कि होइन? तर प्रचण्ड र अन्य नेताहरूले जे नगरे तापनि त्यसरी अमानवीय ढङ्गले तपाईँलाई 24 घन्टाभित्र तेरो घर खाली गर, जहाँ जान्छस् जा भनेर डोजरले चाहिँ बस्ती बस्ती उडाएको थियो पहिलाको शासकहरूले, थिएन नि त। त्यसो हुनाले पहिलाका नेतालाई तपाईँ जति गाली गर्नुहुन्छ गर्नुहोस्, तर यतिको अमानवीय हरकत चाहिँ तिनले गरेका थिएनन्।
पहिला 5वटा औँला ठटाउँदै टेबलमा उफ्रिया थिए पुराना नेताहरू, अहिले पनि त्यसै गरी उफ्रिया छन्। अहिले 5जना मात्रैमा सीमित छन्। अर्को पटक फेरि एक्लै आउने होला, विलिन हुने हो।
होइन सर, यो हेर्नुहोस्, अब बर्खा लाग्न लाग्यो, भलबाढी आउँछ, त्यसले सबै थोक बढारेर लयो जस्तो हुन्छ। तर जति ठुलो रुख उब्काएर लए पनि त्यो फेरि पलाएर आउँछ। यो ठुला पार्टीहरूको सङ्गठन छ, जरा छ, विचार छ, भिजन छ, आदर्श छ। भलै त्यो विचारबाट उनीहरू केही समय च्युत भयो होला, उनले आफ्नो चाहिँ नि पृष्ठभूमि बिर्से होलान् होइन। जस्तै हाम्रो पार्टीले नेकपाले दलित जनजाति मधेसीको मुद्दाहरू अलिक कम सम्झ्यो होला, त्यसो भएर उसले अहिले चेत खाएको हो। तर यिनीहरूले अहिले ऐनामा हेरेर आफूलाई सपार्ने, समीक्षा गर्ने समय आएको छ।
त्यसो भए 2 मिनट मुद्दामा हो। अब तपाईँले पम्पलेट हातमा समात्नु भएको छ, गैर दलित मान्छे बनेको दिन दलित बाँच्ने छन् लेख्नु भएको छ होइन?
हो यो हजुर, यो चाहिँ के भने हाम्रो दिपा नेपाली बहिनीले
अनि तपाईँकै पार्टीका सांसदहरू त सदनमा छन्, खोइ प्रचण्डले आवाज उठाएको, दलितको मुद्दा उठाएको खोइ? सिन्धुलीका श्रीकृष्ण विकको आवाज खोइ? नवराज विकहरूको आवाज खोइ?
सिन्धुलीका नवराजका लगायत सम्पूर्ण चिजमा हामीले आवाज उठाइरहेका छौँ र जात व्यवस्था विरुद्ध त्यति सशक्त सङ्घर्ष माओवादीले जति गर्यो अरूले गरेका छैनन्। तर अहिले भेला भएको चाहिँ हाम्रो चाहिँ एउटा स्वतन्त्र अभियन्ता हुनुहुन्छ होइन, नेपाली दिपा नेपाली बहिनीले यहाँ चाहिँ नि कोठा भाडामा जुन काठमाडौँमा बालेनको सहर भनिएको सहरमा होइन कमसेकम 60-70% दलित जात ढाँटेर बस्न बाध्य छ।
हजुर,
त्यो समस्यालाई किन हेर्दैनौ त?
हो,
पहिलाकाले त गरेन, अहिलेकाले किन गर्दैनौ भनेर बालेन सत्तालाई घचघच्याउनका निम्ति, रवि सत्तालाई घचघच्याउनका निम्ति यो राम्रो अभियान चलाउनु भएको छ।
हस्,
त्यसको ऐक्यबद्धताको लागि म आएको हो। र यसमा एउटा कुरा चाहिँ म के थप्न चाहन्छु भने, र बहिनीहरूले पनि सबैले भन्नुपर्छ कि यो डेरा नदिने कुरा, छोरी नदिने कुरा यो धर्म संस्कारसँग रिलेटेड छ। किनभने म जस्तो मान्छे घरभित्र छिर्यो भने घरको कुल देउता रिसाउँछ, देवी देउताले पिर्छ, सपना बिग्रिन्छ, घरको मान्छे बौलाउँछन्, गाईले भैँसी के अरे दुध दिन छोड्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकता बालेन सरकारले हटाउनु पर्यो। हटाउँदैन, हाम्रो पक्षमा काम गर्दैन भने हामी बालेन सत्ता हटाउँछौँ।
हटाउँछ। हस्, धन्यवाद।
समाज कतातिर गइरहेको छ भन्ने हो। पहिला चाहिँ वर्गलाई चाहिँ एकदमै तल पिदिएको वर्गलाई चाहिँ एउटा कास्टको आधारमा चाहिँ रुम मिल्दैन। कतिपय यहाँ के रुमको आधारमा चाहिँ अफिसहरू खोलिएका छन् र अफिसहरू खोल्दाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईँको कास्ट के हो, नभए त घरबेटीले रुम भाडामा दिँदैन। अनि यो खालको कस्तो खालको चेतना स्तर छ एउटा बौद्धिक लेभल बसिरहेको ठाउँमा, योभन्दा पिछडिएको वर्गहरूमा चाहिँ के ठाउँहरूमा चाहिँ कस्तो खालको छ होला एकचोटि इमेजिन गर्नु।
त्यो अहिलेको युगमा पनि तपाईँहरूले त्यो फेस गरिरहनु भएको छ, कोठाबाट जातकै कारण निकालिनु र जातकै कारण कोठा नदिनु।
हजुर, अभियसली यहाँ त एकजना मैले मेरै आँखा अगाडि मेरै साथीको एउटा घटना देखेको। उहाँ चाहिँ यहीँ अनामनगर बस्नुहुन्थ्यो, उहाँ चाहिँ कोठा सरेर चाहिँ कलङ्की जानुभयो। एकजना यस्तो राम्रो प्रोफेसनल हुनुहुन्थ्यो, उहाँले चाहिँ आधी घन्टा अगाडि चाहिँ भाडा रुम रेन्टमा दिनुभयो, एडभान्स दियो 500 रुपियाँ। अनि रुम कोठा सरेर गइयो होइन, गाडीमा सामान छ, तल झरेर गेटमा झरेर के भन्नुभयो भनेपछि ए तपाईँको त कास सोध्न बिर्से होइन, कास सोध्न बिर्सेँ, अब तपाईँको कास भनिदिनुहोस् न भन्ने जस्तोमा हामीले कासमा त के राखेको छ र भन्ने जस्तो क्वेसन आयो होइन, भन्नु हाम्रो घरमा त चल्दैन अरे। प्रोफेसनल जस्तो मान्छेसँग त्यो चेतना स्तर छ भने अरूसँग त इमेजिनै गर्न सकिँदैन नि त।
तपाईँहरूलाई अधिकार पनि त दिएको छ, दलित कोटा छ होइन, अब विभिन्न अहिले त सरकारले हेर्नुहुन्छ भने समानुपातिक सांसदहरू पनि अलि धेरै राखेको छ।
हजुर
यसरी त अधिकार तपाईँहरूको सुनिश्चित हुनुपर्ने, अझै अधिकार भएन भनेर आउनुले
हजुर,
विगतका सरकार र यो सरकारमा त्यति फरक नपाएको भन्ने बुझिने हो।
यस्तो अब विश्वासको पात्र जस्तै कि तपाईँहरूको एउटा श्री सम्पत्ति, तपाईँहरूको सम्पत्ति कसैलाई संरक्षण गर्न दियो भने तपाईँले त्यो संरक्षण गरिराख्दा त्यो मान्छेले त्यो संरक्षण गर्न सकेन भने चाहिँ तपाईँले त्योप्रति के आशा गर्नुहुन्छ भन्ने हो क्या। हामीसँग त विश्वासघात भएको हो नि त। त्यो चाहिँ हामीले 35औँ वर्षदेखि जुन हामीले खेपिरहेको बेला भ्रष्टाचार थियो, सुशासनको विरुद्ध हामी त्यत्रो आन्दोलन गरियो होइन, अहिले पनि त्यही व्यवस्थाले चाहिँ हामीलाई त्यही वेतिर लाँदैछ भनेपछि हामीले के सोच्ने यसको विषयमा, यसलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने हो।
अब जात व्यवस्था अन्त्य र दलित कोटा अन्त्य दुवै अन्त्य गर्न खोज्ने तपाईँहरू लाइनमा हो।
अभियसली उहाँ चाहिँ पहिला चाहिँ लेख कागजमा मात्रै सीमित नभएर पहिला चाहिँ सामाजिक रूपमा चाहिँ मेन्टली रूपमा चाहिँ उहाँहरू प्रिपेयर हुनु पर्यो उहाँहरू होइन।
दलित कोटा पनि खारेज गर्नुपर्ने हो।
किनकि तपाईँहरू मसँग हुनुहुन्छ भने फर्स्टमा चिया खानुहुन्छ होइन, यो त मैले राम्रो खालको रेस्टुरेन्ट खोलिरहेको छु, राम्रो खालको मैले त्यहाँ चाहिँ एउटा कफी सप खोलेको छु भने पहिला तपाईँले मेरो कास्ट सोध्नुहुन्न, पहिला पहिला स्ट्रक्चर हेर्नुहुन्छ होइन। जब तपाईँको पेइङको पालो आउँछ, कतै मेरो पेइङमा चाहिँ तपाईँले नेपाली अथवा मेरो विश्वकर्मा अथवा मलाई कतै सार्की देख्नुभयो भने तपाईँ त तल्लो कास्टको हुनुहुँदो रहेछ, भोलिपर्सि त्यो मान्छे आउँदैन। त्यस्तो खालको मेन्टालिटी भएको मान्छेहरू, प्रोफेसनल डक्टर इन्जिनियर पढेको मान्छेहरूको मेन्टालिटी यस्तो छ भनेपछि अहिले चाहिँ गाउँघरमा कतिपय मान्छेहरू जस्तै अस्ति रोल्पामा होइन मान्छेहरू पिटिएको छ, बच्चा पिटिएको छ, अनि इन्टरकास्ट बिहे गरेको प्रेम सम्बन्धमा भएर उहाँ चाहिँ अहिले लाइक उहाँहरूलाई चाहिँ बालविवाह भयो भनेर हिरासतमा राखियो, उहाँको हिरासतमा मृत्यु भएको छ। यसमा अभियन्ता भनेर मात्रै अगाडि भएर लागेर पनि त केही हुँदैन, पहिला चाहिँ उहाँहरूले त साँच्चीकै परिवर्तन गर्न सक्नुभयो कि भएन भन्ने विषयको कुरा कागजमा सीमित भएर त मात्रै भएन नि त।
अझै विशेष त दलितको भोइस होइन, दलितको प्रतिनिधित्व त यति बेला खगेन्द्र सुनारले संसदबाटै खरो रूपले गरिरहनु भएको छ नि त।
हजुर, अब खरो रूपले गर्यो भन्ने कि अब के भन्ने, उहाँलाई चाहिँ हिजो अस्ति हामीले उहाँलाई सपोर्ट गरेको होइन भन्न मिल्दैन। तर हिजो त्यही कृष्ण विकको केस आउँदाखेरि उही केस उहाँले चाहिँ अजित मिजाको लासलाई केसहरूलाई चाहिँ हजुर नवराज विकको केसहरूलाई चाहिँ उहाँले चाहिँ इजिली एक्सेप्ट गर्न नसक्ने होइन, त्यो लास लैजाऊ भन्दाखेरि उहाँ त्यही उसको विरुद्धमा बसेर हामीले चाहिँ यो यसको अठोट विरोध गर्नुपर्छ, लाइक हाम्रो कास्टमाथि यस्तो वर्गमाथि यस्तो भएको छ, दमन भएको छ, थिचिएका छौँ, मिचिएका छौँ जुन भन्नुभयो।
के छ नवराज विकहरू
आज त्यही कृष्ण विकको केस आउँदा उहाँ संसदमा पुग्दाखेरि त्यही केस रफादफा हुनुपर्छ भन्ने मान्छे त उहाँ होइन नि त, हो नि, हो कि होइन? हिजो त्यही केस लैजाऊ, त्यही केस फिर्ता गर भनेर हिजो हामीसँग त्यही आमा यहीँ हुनुहुन्छ, कति दिन भयो उहाँ बसिराख्नु भएको, उहाँको आवाजै सुनिएको छैन होइन। एक कोहीजना मिलाउने मान्छे छन्, आफू चाहिँ त्यो पोस्टमा पुग्ने बित्तिकै ल तल चाहिँ काम भएन अथवा तल चाहिँ काम रोकिदिनुपर्छ भन्ने टाइपको मेन्टालिटी।
तर श्रीकृष्ण विकको सन्दर्भमा त उहाँहरू जिल्ला प्रशासन अगाडि म पनि 3 दिन बसेरै रिपोर्टिङ गरेको हो, उहाँहरू धरना बस्नु भएको थियो।
हजुर हजुर
अहिले लास्ट टिचिङमा छ सब चाहिँ होइन, भनेको त्यो न्यायको लागि पनि अझै दमदार बन्न सक्नु भएन खगेन्द्र सुनार।
हजुर हजुर, कसरी बन्न सक्ने भन्नेको के उहाँ चाहिँ एउटा सांसद जस्तो मान्छे, माननीय जस्तो मान्छे गएर त्यतिखेर चाहिँ एउटा व्यवस्थापन निर्माण गर्नुपर्ने अथवा कानुन निर्माण गर्ने ठाउँमा पुगिसकेको मान्छे गएर मैले यो चाहिँ यसको न्यायको लागि बोल्नुपर्छ भनेर उहाँ चाहिँ त्यहीँ पुग्नु भनेको त कतिसम्म चाहिँ हाम्रो सिस्टम छ भन्ने हो क्या। त्यो उहाँ नपुगेर पनि त ल त्यहाँको केस के भइरहेको छ उहाँ पुग्नै पर्छ अथवा जनतालाई त्यहाँ भुलाउनै पर्छ भन्ने त थिएन नि त होइन। म यहाँ पनि उभिएको छु त्यहाँ पनि उभिएको छु भने दुइटै तरिकाले चाहिँ देखाउनु त भएन नि त। यो लाइक त्यो छेपारो जस्तो रङ फेरिया जस्तो भयो क्या। हामी दलितहरूसँग पनि छौँ, माथि गएर चाहिँ यो केस मिलाइदिन्छौँ भन्ने पनि वेबाट बस्नु भएन भन्न खोजेको।
त्यसो भए एउटा सन्देश बताइदिनुहोस् त खगेन्द्र सुनारलाई।
खगेन्द्र सुनारलाई के भने हामी जति आम जनता दलित जनताहरूले तपाईँलाई विश्वास गर्नुभएको थियो त्यो विश्वासलाई तपाईँहरूले जुन तोड्नुभयो, अभियसली यो जतिजना मान्छे एकजना दिपा नेपाली मात्रै बस्नु भएको छैन होइन, उहाँहरूको लगायत अरू मान्छेहरूले अझ सरकारले नयाँ नियम ल्याएको छ, नागरिकता अथवा उहाँको आइडेन्टिफिकेसन नदिएर रुम चाहिँ भाडामा नदिनुहोस् भन्ने छ। हेर्नु होला यसपछि चाहिँ माइतीघर अझै भरिनेवाला छ कि त्यो केसले। कतिजना आफ्नो कास्ट लुकाएर बस्नुभएको छ, कतिजना आफ्नो सबै कुरा लुकाएर बस्नुभएको छ नि त। त्यो आइडेन्टिफिकेसन फ्रन्टमा आउँदाखेरि त घरबेटीले अभियसली निकाल्छ उहाँहरूलाई। यो हुँदाखेरि हामीले चाहिँ यो विषयलाई चाहिँ खासमा यो कागजमा मात्र सीमित नराखौँ, एउटा देशभरिको समस्या हो। यसलाई चाहिँ हामीले एउटा कास्टको आधारमा अथवा डिस्क्रिमिनेसन गर्न खोजिएको छ, यसलाई चाहिँ निर्मूल पारौँ भन्ने हो।
ओके, अन्तमा यो विभेद भोग्न नपरोस् भनेर सरकारले थर परिवर्तन गर पनि भनेको छ नि त।
थर परिवर्तन गर्दैमा मैले नेपाली कास्ट हो भन्न चाहिँ म किन डराउने होइन? मलाई चाहिँ म एउटा चाहिँ कामको आधारमा वर्गीकरण भएको होइन। त्यतिखेर चाहिँ 3500 वर्ष अगाडि जुन शूद्र समुदायलाई चाहिँ कामको आधारमा तल राखियो र शोषक वर्गहरू उहाँहरूलाई शोषित गरिए नि त। त्यो शोषित वर्गहरूले शोषित गरिएकै भरमा चाहिँ यसो यो पराकाष्ठको रूपमा चाहिँ यसलाई अछुत शब्द जुन दियो त्यसलाई चाहिँ हामीले कुन रूपमा लिने भन्ने हो क्या। त्यो वर्गको आधारमा त निर्माण गरिएको, तर कामको आधारमा वर्गीकरण गरिएकोलाई चाहिँ एउटा वर्गलाई चाहिँ थिचिनु पर्ने मिचिनु पर्ने यो चाहिँ कुनै ठाउँमा लेखिएको त छैन नि त। त्यो हुँदाखेरि मैले के भन्न खोजेँ भने हामी पनि मानव हो, हामीलाई पनि यहाँ समाजमा उत्तिकै राइट छ। तपाईँलाई काटेर पनि रगत आउँछ, हामीलाई काटेर पनि रगत आउँछ। हामीले खुल्लेआम बस्न पाउनु पर्यो, हाम्रो कुनै समुदायमा माथि एउटा ट्याग नलागोस् भन्न खोजेको। एउटा थर परिवर्तन गर्दैमा चाहिँ मैले चेतना स्तर चाहिँ तपाईँहरूको क्लियर हुन्छ भने जस्तो लाग्दैन मलाई।
हस्, thank you so much.
हस्, welcome.
लौ यो मुर्दार त दमाई पो रहेछ भन्ने बित्तिकै भरे बेलुकाबाट बुढी आमाको सपना बिग्रिन थालेछ, गाईले दुध दिन छोडेछ, लौ मार्यो, नाति बिरामी भयो, जान्नेलाई हेराउन गएको त कुलमा केही दोष देखिया छ भनेछ। यस्तो प्रकारको छ नेपाली समाज, ढुङ्गे युगमा छ। बालेनले के देख्छन् कुनै यो देशलाई कालो चस्मा लाएर जम्मै कालै मात्रै देख्छन्। मलाई लाग्छ उनी अँध्यारोमा पनि कालो चस्मा खोल्दैनन्, किनभने समाजको असमानता उनी देख्न हेर्न चाहँदैनन्। त्यसो हुनाले यत्रो समय हामीले चाहिँ मोटो शाह, ठकुरी शाहको वंश झेल्यौँ, अब पातलो शाह, शाह तेलीको वंश पो सुरु हुने खतरा देखिएको छ। संसारभरि देउता देवीथानहरू, देउताहरू, पशुपतिहरू बरु भेटिएला, यो बालेन शाह भन्ने प्रधानमन्त्री कहीँ पनि भेटिँदैन। हामीले यत्रो कराइरहेका छौँ, उफ्रिरहेका छौँ न्यायको लागि। मेरै पछाडि यहाँ हुनुहुन्छ सिन्धुलीको प्रहरी हिरासतमा एउटा विकलाई मगरको छोरी बिहा गर्दा सम्भावित त्यो मगर त्यो केटीको बाबाले पैसा खुवाइकन प्रहरी मार्फत हिरासतमा सिद्ध्याउन लगाइयो। यो शङ्कास्पद कुरा हो, मैले ग्यारेन्टी भने होइन। त यथार्थ के हो त? सरकार बालेनजी चस्मा खोलेर हेर र एउटा चाहिँ न्यायिक छानबिन समिति बनाइदेऊ भन्दा मान्दैन, सुन्दैन। यही ठाउँमा चाहिँ साङ्ला लाएर उफ्रिने हाम्रा दाइ हो कि भाइहरू पनि थिए साङ्लेहरू, ती कता हराए थाहा भएन। रविले नबोल भनेको चुपचाप गुमनाम छैन। अब यी आमैले खाएर बसिछन् कि नखाएर बसिछन् मतलब छैन। त्यसो हुनाले फटाइ फटाको देश, चोरै चोरको देश, यो देशमा तपाईँ हामी अलिकति इमानका साथ अगाडि बढौँ। सम्पूर्णले बुझिदिनुहोस्। यो दिपा बहिनीले जति नै आवाज उठाए पनि मैले मुख्य दोष घरबेटीको देख्दिनँ, घरबेटीको होइन, घरबेटीलाई त त्रास फैलाइदिएछ नि त बिचरा। राज्यको कानुनले भन्छ जातको आधारमा डेरा नदिन पाइँदैन, धार्मिक कानुनले भन्छ यो दमाई कामी सार्की सूत्रलाई भित्र ल्यायो भने देउता रिसाउँछ। अब घरबेटीले कुन कानुन मान्ने? देउताको कानुन मान्ने कि राज्यको कानुन मान्ने? राज्यको कानुन नमान्नु भने दिपा नेपालीले 2 दिन भनिन् लगेर हिरासतमा राखिदिइहाल्छिन्। अनि दिपा नेपालीले भनेअनुसार गरौँ भनेदेखि फेरि पितृले पिर्छ अरे। हेर्नुहोस् त, कामी दमाई सार्कीलाई छोडिदियो भने 15औँ पुस्तासम्म कुलले दोष दिएर दुःख दिइरहन्छ अरे। यस्तो सिद्धान्त, यस्तो गलत धार्मिक प्रचारका विरुद्ध राज्यले अभियान चलाओस् भन्ने मैले चाहिँ नि जोरदार माग राख्दै म बिदा हुन्छु। धन्यवाद।
कोठा खाली छ भनेर सुरु गरेको यो सत्याग्रह आज 35 दिनमा प्रवेश गरेको छ र 35 दिनसम्म काठमाडौँको मुटु माइतीघरमा र सिंहदरबारको आँगनमा अदालतदेखि न्यायालयका आँगनमा 35 दिनदेखि यो सत्याग्रह भइरहेको छ। राज्य सुन्दैन, सरकार सुन्दैन। यो सत्याग्रहलाई नसुन्नु, व्यवस्था गर्नु, यसलाई गलत्याउनु भनेको यो राज्य आज पनि करिब 14% जनसङ्ख्या भएको दलित समुदायहरूको यति संवेदनशील मुद्दामा व्यवस्था गरेको कुरा चाहिँ प्रश्न हुन चाहन्छ। म यही अहिले नै म यहाँहरूलाई भन्न चाहन्छु, म मिडियाको साथीहरूलाई पनि भन्न चाहन्छु, खास गरी काठमाडौँ लगायतका राज्यका मुख्य सहरहरूमा कामको सिलसिलामा, अध्ययनको सिलसिलामा बस्दै आइरहेका विद्यार्थीहरू, कर्मचारीहरू र अरू श्रमिकहरू जो दलित समुदायबाट हुनुहुन्छ, उहाँहरूले भाडा तिरेर, राज्यको नियमअनुसार कर तिरेर कोठासम्म नपाउने अत्यन्तै निन्दनीय र दयनीय अवस्थाबाट हामी अगाडि बढिरहेका छौँ। म आफ्नै अनुभव भन्न चाहन्छु। म 74 सालमा प्रतिनिधि सभाको सांसद थिएँ र मन्त्री पनि भइसकेको मान्छे। म स्वयंले पनि कोठा नपाएर धेरै गाह्रो, धेरै मुस्किलाहरू चाहिँ भोग्दै भोग्दै आएको अनुभव मेरो आफ्नै अनुभवहरू पनि छ।
त्यसैले आज पनि हामीले यो समाजलाई हामीले सोधिरहेका छौँ कि तिमीहरू तपाईँ मान्छे कहिले बन्ने, तपाईँ कहिले मान्छे बन्ने? हामीले यो प्रश्न निकै गम्भीरतापूर्वक सरकारलाई सोधिरहेका छौँ कि आज पनि एउटा मान्छेले अर्को मान्छेलाई छुवाछुतको व्यवहार गर्ने, अछुतको व्यवहार गर्ने, अमानवीय व्यवहार गर्ने र यस्तो घटना चाहिँ राज्य चाहिँ मुख दर्शक भएर हेरिरहने कुराले न नेपाली समाज शुद्ध हुन सक्छ, मान्छे हुन सक्छ र न नेपालको सरकार राज्य मान्छेहरूको जनताको सरकार बन्न सक्छ। आज यो प्रश्न हाम्रो समाजलाई छ, आज यो प्रश्न हाम्रो राज्यलाई छ। हामीले मुलुकको व्यवस्था परिवर्तनका लागि हामी लड्यौँ, हामीले ठुलै खालको योगदानहरू गऱ्यौँ, हामीले धेरै त्याग तपस्याहरू गरेका छौँ। तर राज्य एउटा निश्चित रूपमा एउटा आन्दोलनको सफलता पश्चात राज्यमा धेरै परिवर्तनहरू हुन्छन्, तर उत्पीडित समुदाय, दलित समुदाय जो पहुँचविहीन छन् उनीहरू अहिले पनि पहुँचविहीन नै भएर बाँच्न पर्ने स्थिति छ। त्यसैले हामी भनिरहेका छौँ सरकारलाई कि हाम्रो यो सत्याग्रह एउटा यो सम्बलिक हो, एउटा साङ्केतिक विरोध हो हाम्रो, यसलाई कमजोर आँक्ने कोसिस नगरियोस्, कमजोर आँक्ने भुल राज्यले नगरोस् र राज्यले अविलम्ब यसलाई सुनोस्, यसलाई सम्बोधन गरोस् र यो मुभमेन्टलाई चाहिँ एउटा खालको औपचारिक हिसाबले यसको समाधान गरोस् भन्ने म चाहन्छु। म राज्यलाई भन्न चाहन्छु कि काठमाडौँ लगायतका सहरका घरबेटीहरू यदि उनको घर बहालमा लाउने घर होइन, घर भाडामा लाउने घर होइन, मेरो निजी सम्पत्ति हो, मलाई जेसुकै गरौँ भन्ने छ भने कसैलाई पनि भाडामा दिन पाइएन, कसैलाई पनि रेन्ट दिन पाइएन। शर्मा हुँ, पौडेल हुँ, श्रेष्ठ हुँ, थापा हुँ भनेपछि घर भाडा दिने, दमाई हो, सार्की हो, परियार हो, बादी हो भनेपछि नदिने घरबेटीलाई त्यसैलाई नै प्रमाण बनाएर अविलम्ब कारवाही गरियोस्। र राज्यले कोही पनि काठमाडौँमा बहाल खोज्न जाने मान्छेहरूलाई जातकै कारणले गर्दा घरबेटीले भाडा नदिएको अथवा बहालमा बसिरहेको ठाउँबाट निकाल्ने जोरजुलुम बल प्रयोग गरेको अवस्था हो भने तुरुन्तै त्यस्ता खालका मान्छेहरूलाई चाहिँ पीडितको जाहेरी र उजुरीका आधारमा चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाओस् भन्ने म चाहन्छु। र राज्यले अर्को पनि काम गरोस्। म भन्न चाहन्छु कि जो दलित, उत्पीडित र शोषित समुदायका विद्यार्थीहरू काठमाडौँ मात्रै होइन अन्य सहरमा पनि जो पढ्नका लागि बाहिर आइरहेका छन्, बहाल खोज्दा पाइरहेका छैनन्, त्यस्तालाई राज्यका तर्फबाट सुविधा सम्पन्न आवास गृहहरू बनाएर पठन पाठनलाई कुनै अवरोध नहुने खालको व्यवस्थाको ग्यारेन्टी राज्यका तर्फबाट गरियोस् भन्न म चाहन्छु। हामीसँगै हाम्रो पछाडि श्री कृष्ण विकको आमा बसिरहनु भएको छ। उहाँको छोराको गल्ती केही थिएन, एउटा दलित समुदायको केटाले गैर दलित समुदायको केटीसँग प्रेम गरेर विवाह गरेकै कारणले गर्दाखेरि प्रहरीको हिरासत कस्टडीभित्र मारिएको छ। प्रहरीको कस्टडीभित्र मारिनु भनेको यो राज्यले मारेको, राज्यद्वारा हत्या गरिएको कृष्ण विक हो र त्यस्तो कृष्ण विकको अनुसन्धान यदि राज्यले गरेको होइन भन्छ, प्रहरीले गरेको होइन भन्छ, राज्यको संलग्नता छैन भन्छ भने कसले गरेको हो त्यो देखाउने जिम्मा पनि त राज्यको हो। प्रहरीको कस्टडीमा बसेको मान्छेलाई कसले मारेको भन्ने कुरा हाम्रो राज्यले थाहा पाउँदैन, हाम्रो प्रहरीले थाहा पाउँदैन, कारागार प्रशासनले थाहा पाउँदैन। अनि थाहा पाउँदैन भने के हेरेर बसेको छ त राज्य? यदि आफू त्यसमा संलग्न छैन भन्छ भने को हो त्यो खोट्याउने काम पनि त प्रहरीको हो, राज्य संयन्त्रको हो। त्यसैले गर्दा त्यसमा पनि राज्य अहिलेसम्म मौन देखिरहेको छ। र मलाई लाग्यो अहिले रास्वपाको सरकार छ, पार्टीगत हिसाबले मलाई कसैको विरोध र समर्थन गर्नु छैन। रास्वपाको घोषणापत्रमा लेखिएको थियो कि दलित समुदायहरूमाथि गरिएको उत्पीडन राज्यको एउटा संरचनाले गरेको उत्पीडन हो, यसलाई हामी आत्मसात गर्छौँ, माफी माग्छौँ भन्नुभयो। र सरकारका तर्फबाट माफी पार्टीका अध्यक्षले सभापतिले माग्ने होइन, सरकारका प्रधानमन्त्रीले माग्ने हो। सरकार अर्को कुरा हो, राजनीतिक दल अर्को कुरा हो। तर यहाँ उल्टो कुरा के भयो भने सरकारको तर्फबाट माफी माग्ने काम रास्वपाका सभापति रवि लामिछानेले गर्नुभयो। उहाँले माफी दुई शब्दमा माफी माग्नुभयो, तर अहिले उहाँकै सरकारले नीति कार्यक्रम ल्याएको छ। नीति कार्यक्रममा कहीँ पनि एक लाइन पनि मैले दलित समुदायको, उत्पीडित समुदायको आर्थिक उत्थानका लागि, सामाजिक उत्थानका लागि, शैक्षिक विकासका लागि केही पनि कार्यक्रमहरू गरिरहेको देखिरहेको छैन। र आज 35 दिनसम्म एउटा दलित समुदायका युवाहरूको नेतृत्वमा सत्याग्रह रहँदासम्म राज्य आफ्नै आँखा अगाडि आएर हेर्दैन, देख्दैन, सुन्दैन भने त्यो फगत इमोसनल भावना त माफीको कुनै अर्थ छैन। अब दलित समुदायलाई भावनामा खेल्ने काम धेरैले गरे। हिजो नेकपा एमालेको सरकार हुँदा पनि दलित छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने कार्यक्रम भयो। त्यसपछि माओवादीको प्रचण्ड प्रधानमन्त्री बन्दाखेरि पनि दलित प्राधिकरणका लगायतका लोकप्रिय कुराहरू ल्याउनु भयो। तर आज दलितहरू आज पनि पढ्ने कुरा, लेख्ने कुरा, कोठा बहाल लिने कुरा र सामान्यभन्दा अति सामान्य कुराबाट पनि वञ्चित र विभेद र अपमानित भएर बाँचिरहेको अवस्था छ। अब शब्द र भावनाको माफीको कुरा होइन, शब्द र भावनाले दलित समुदायप्रति संवेदनशील छौँ हामी भन्ने फगत नाटकको कुरा होइन। दलितहरूको जीवनमा आमूल परिवर्तन आउने खालको कार्यक्रम नीति ल्याउन जरुरी छ। म राज्यलाई, सरकारलाई यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु र यो सरकारलाई कोठा खाली छ भन्ने यो सत्याग्रहको आज 35औं दिनमा म यो आन्दोलनप्रति आफ्नो पूर्ण समर्थन र एकबद्धता प्रकट गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।